सही हो।
Yo guys, so back to my channel MAGRG म गुरुङ र दिनको सुरुवात भइसकेको छ र भन्ने नै भयो मैले आज पनि मुख धोएको छैन। आज चाहिँ कुन कारणले मुख धोएको छैन भने हिजो चाहिँ मैले मुख ढिलो धोएको थिएँ नि त, तिमीलाई थाहा कि थाहा छैन, हिजोको ब्लग हेऱ्यो भने थाहा हुन्छ नि। हिजो चाहिँ मैले मेरो टुथपेस्ट अनि मुख धुने त्यो के भन्छ अरे फेसवास सेसवास सबै तलै लगेको थिएँ कि, अनि माथि मुख धुन लागेको त साला ए मुला मैले त माथि नै ल्याएन भइदिरहेँ। यो भाइ के हो छ?
ठिकै हो।
ओए कहाँ गयो मेरो यो उस? अनि यता चाहिँ सुम्मीको gang. Oh my god, oh my god, princess बहिनी। ओ यो गीत बन्द बन्द, गीत बन्द, यो लौडु जस्तो गीत बन्द। ल ल एकताल एकताल। यहाँ मैले प्रिन्सेस बहिनीलाई एउटा प्रश्न सोध्न थिएँ यार। के छ प्रिन्सेस बहिनी, how are you? At first how are you?
I'm fine दाइ।
I am fine. अनि मैले बहिनीको टिकटक देखेको थिएँ यार, पूर्वेली सेकुवा देखेको थिएँ।
कुन चाहिँ दाइ? ए छि
ए
त्यो त मैले देखेको थिएँ। छि दाइ, गरेको थिएँ, एक हप्तामै छोडिदिएँ।
त्यहाँ गरेछौ? ए किन नि, वाट्स रङ विथ that?
यस्तो भयो, कस्तो भयो थियो भन्दाखेरि अब लाइक बिहानको 10 बजेबाट हुन्थ्यो अनि राति ढिलोसम्म गरिदिन्थ्यो कि 11-12 बजीतिर होइन।
भाइ चाहिँ लिएर आइन्छ के के
अँ
अनि त्यो बन्द नभइन्जेलसम्म जान नदिने।
मेरो सामानहरू निकाल्दै है।
अनि मेरो काम त वेलकमको मात्रै थियो एज अ होस्ट होइन।
लिएर चाहिँ के भने तेरो ब्याग भारी।
अँ
अनि लास्टमा गएर त्यो होस्टको काम सकेपछि त अब त्यो बाहिरको सबै प्याकअप गरेपछि मेरो पनि छुट्टी भयो नि त।
अँ
अनि जान्छु भनेको अनि 12 बजिसकेको थियो कि त्यति बेला।
जानै दिन्न। ए
बाहिर दुइटा कस्टमर, बाहुन कस्टमरले किच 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 गरेको थियो यस्तो।
No hate, no hate to Bahun customer है, तर त्यो चाहिँ त्यसलाई चाहिँ त्यसले ल्याङ गरेर भनेको होला होइन?
होइन, अनि तिनीहरू त अब रक्सी खाऊ भनेर लाइक जबरजस्ती नै गर्न लगाइरहेको थियो रक्सी खा।
ए तिमीलाई ल मा अँ
अँ, रक्सी खाऊ, तामाङको छोरी भएर रक्सी खान अरे, अनि तामाङ भएपछि रक्सी खान पर्छ भन्ने हुन्छ त। अनि सबैको आफ्नो हुन्छ नि त।
ए अँ
अनि तिनीहरूसँग झगडा परिरहेको थियो खान्न भन्दाखेरि।
अँ
अनि भित्र बाउन्सरलाई घर छोड्दैन त आधी बाटोसम्म भन्दाखेरि बाउन्सर खाना खाना बिजी, बाटोमा आधी बाटो पनि छोड्दैन कि।
अँ
अनि ठ्याक्कै त्यो पर्स्याङको उतातिर त्यो सानो रक्सी पसल छ नि त, अनि त्यहाँनिर तिनवटा रक्सी खाएको मान्छे रहेछ के, तिनीहरूले बाटोमा लखाटिरहेको भनेको कि पछि जिस्काउँदै के।
अँ
अनि भाग्दा भाग्दा खुट्टाको नसा नि सड्कियो त्यति बेला।
ए ए त्यहाँ हेरेसमेन्ट पनि भयो बहिनीमाथि।
भएन, अँ भागेँ जस।
सम how भन्नाले फिजिकल नभए नि त्यो के भन्छ अरे फिजिकल र के अरे मुखको वाला हेरेसमेन्ट।
अँ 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 त्यो चाहिँ भयो।
अँ
अनि के भन्छ अरे, अब के गर्नु, हातमा केही छैन, लुगा फेरि मैले बक्कु त्यहाँनिर अब हामीले कल्चर के ट्रेडिसनल लगाउनु पर्थ्यो नि त।
अँ अँ
अब त्यो चाहिँ किनभने आफ्नो कल्चर रिप्रेजेन्ट गरेको यताउता भनेर अनि मलाई त्यो लगाउनु दिएको थियो।
अँ
अब त्यो पनि लामो अब स्पोर्ट्स सुज लगाएको, त्यो उचालेर भाग्न नभ्याउने, हातमा सामान छ है।
अँ
अनि अल्झेर नि लडिहाल्यो। अनि मम्मीलाई कल गरेको, मम्मी पनि दौडिँदै आएर तिनीहरू त टाप कस्यो त्यहाँबाट है। त्यहाँबाट म त तिमीहरूकोमा त जति भयो यति पनि अब तिमीहरू त मसँग भन्यो नि म काम गर्दैन, मैले त अगाडिबाट छोड्न खोजिरहेको थिएँ।
ए अँ त्यो इन्सिडेन्ट पछि झनै उस भयो।
त्यहाँको वेटरहरूले नि अँ त्योभन्दा नि अगाडि अब त्यो 7 दिनको भित्रमा नि वेटरसँग झगडा परिरहेको थियो कि मेरो एउटा वेटरसँग झगडा परिरहेको थियो।
अँ
त्यो अब होस्ट भएपछि उभिएर बस्न पर्छ ननस्टप, अनि त्यत्रो अनि 15-14 घन्टा को उभिन सक्छ भनेको के ननस्टप। अनि न खाजा खाने टाइम छ, न बस्न मिल्छ, न के गर्न मिल्छ, केही छैन है। अनि त्यो झन् त्यत्रो कस्टमर आएपछि अब बाहिर कोही नभएपछि त हामी त बस्न पाउँछ नि त, कुर्ची लिएर भित्र गइदिरहेको के। अनि त्यही कुरामा झगडा पऱ्यो लास्टमा गएर त।
अँ
अनि मैले छोडिदिन्छु भनेको त्योभन्दा अगाडिबाटै हो कि त्यो इन्सिडेन्ट हुनुभन्दा अगाडि नै।
अँ
अनि त्यसपछि चाहिँ अनि त्यो भएपछि चाहिँ म तिमीहरूकोमा गर्दिनँ भनेर त्यहाँबाट म भोलिपल्ट जाँदै गएन, कल गरेँ नि ब्लक हान्थेँ सबैलाई। त्यो भएर म पूर्वेलीमा चाहिँ अब जाँदा पनि जाँदिनँ, एज अ कस्टमर पनि जाँदिनँ, केही पनि गर्दिनँ भनेर बसेको।
बहिनीसँग चाहिँ ब्याड एक्सपिरियन्स भयो।
अँ त्यति बेला त दाइ म त यस्तो भएको थियो, त्यो लाइफमा बिर्सिनँ क्या म।
हो, अब चाहिँ के छ त सोच, वाट्स नेक्स्ट?
अब चाहिँ बाहिर जाने।
बाहिर जाने। ल ठिक छ केटा। त्यही हो केटा, अझ सब काम गर्दाखेरि अब त्यस्तै हुन्छ कहिलेकाहीँ होइन।
अँ
अब बहिनीसँग चाहिँ अलिकति नराम्रो इन्सिडेन्ट भएको रहेछ, प्लस अब एक त कस्टमरको पनि ब्याड बिहेभियर होइन मेनली होइन, सुरुमा त्यो भयो। अनि प्लस अब हल्का अब स्टाफ
अँ डर लागेर अब घर जामसम्म छोडिदिनु होइन। बाउन्सरलाई मात्रै होइन कि मैले अरू वेटरहरूसँग नि हेल्प मागेको।
अँ
अब कसैले नि नछोडिदिएपछि त अनि आफू त निक्लिन पर्यो।
बहिनी तिमी मिल्थेनौ कि कोहीसँग?
होइन, म फेरि खासै बोल्दिनँ थिएँ कि भित्रको मान्छेहरूसँग, बाहिर मात्र बस्थेँ नि त म त।
अँ अँ
कि कस्टमरहरूलाई welcome गर्ने कि नत्र है त्यो साइडमा सेक्युरिटी मामा हुन्थ्यो वहीँसँग बोल्ने हो कि, नत्र म कोहीसँग बोल्दिनँ थिएँ।
अँ अँ
त्यो भएर त्यस्तो चाहिँ खासै मिलेन क्या कुराहरू चाहिँ। अनि बाटोमा आधी बाटो छोड्दैन नि कसैले छोड्दैन, त्यही भएर चाहिँ त्यहाँको मलाई ना
अँ राति चाहिँ बाटोमा चाहिँ अरू मान्छेहरूले उस गरेको भनेपछि त्यो दिन त लास्टै झुर भयो रहेछ नि त, कस्टमरले ल्याङ
अँ गर्यो कि त्यसरी नै। अँ म त दाइ घर गएर नि म सुत्नै नसकेर डरले रोथेँ नि म, कस्तो बाटोमै चिच्याएर रोएको म।
रोइदियो। ए हो,
अनि
ए हो र।
अब आफ्नो घरतिर भागौँ भने अँध्यारो बाटो छ नि त त्यो फिर्के पुलतिर। अब त्यो लामो बाटो लिनुभन्दा त अब जहाँनिर काम गरेको त्यो खुल्लै छ नि त, त्यहीँनिर भएको छ भने युटर्न लिएर भागेँ।
ए।
त्यो मान्छेहरूलाई खोजेको भेटाउँदै भेटाएन।
त्यो पछि त्यो तिनजनालाई पछि खोज्न उस गर्ने भनेर।
अँ। अँ, त्यहाँबाट चाहिँ अहिले चाहिँ सबैलाई घर छोडिदिन्छ कि।
ए, त्यो
मलाई त्यस्तो भएपछि चाहिँ बल्ल अहिले अरूलाई केयर गर्न थालेको कि त्यहाँको काम गर्नेहरूलाई।
अँ, जस तिमीले गर्दा अरूलाई राम्रो भयो।
अँ, त्यही भयो।
इन अ वे होइन त नि।
अब फेरि नराम्रो चिज पनि मलाई हुनपर्छ कि मलाई हुनपर्छ भनेको।
ए, तर तिमीले गर्दा अरूलाई राम्रो भयो नि त। यो तिमीले एउटा उस गरिदियौ नि त, के भन्छ अरे, सेट गराइदियो नि त। अब केटीहरूलाई सेफ छैन है वाला भाइब्स हानाइदियो नि त। छ नि छैन रियालिटी भन्दाखेरि राति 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 अलिकति गाह्रो हुन्छ।
त्यही माथि अब त्यहाँनिर अब लाइक नर्मली उस भएको होइन हुन्थ्यो होइन, अब त्यही रातिको 12 बजिसक्यो, रक्सीको पसल खुल्ला छ अनि मान्छेहरू रक्सी खाएर बस्दैन त भन्नु।
रक्सी खाएको तालमा झनै केटाहरू त्यत्तिकै त उस गरिरहेको हुन्छ, झन् रक्सी खाँदा झनै ओभरै हुन्छ।
त्यो भएर डराएर भागिहाल्यो। त्यति बेला झन्डै आफ्नो ज्यान जोगाउन चाहिँ भ्याइयो मम्मीसँग कलमा गरेर।
हो।
नत्र
ठ्याक्क आमाको फोन आएर त आमा डन रे। हो ए ल केटा, आमा डनको है, त्यत्तिकोमा आमा डन, आमाको कुरा गर्दा त्यही हो केटा, त्यही भएर केटा होला भन्दा नि, अँ केटा हो, त्यही हो केटा हो, त्यही भएर ओ my God what's up motherfucking G। ल त्यही हो केटा होइन, what's up motherfucking G, यता नि स्माइल। ल केटा, त्यही भएर चाहिँ होइन, जे होस् अब लेडिज अब तपाईँहरूकोमा नि स्टाफ, ओ my God, यत्तिकैमा भक्ति अङ्कल पनि कहाँ हो फेरि? भक्ति अङ्कलको आज चाँडो छुट्टी हो क्या? चाँडो चाँडो छुट्टी हो। ए ल ल केटा, त्यही भएर चाहिँ हाम्रो दिदीबहिनीहरूलाई चाहिँ होइन एकदम के अब काम गर्दैछौ, यताउता गर्दैछौ र हिँडेर घर जाँदैछौ भने चाहिँ होइन सकेसम्म चाँडै नै लिभ गर उसबाट, के भन्छ अरे, तिमीहरूले काम गर्ने ठाउँबाट चाँडै नै लिभ गर। जस्तै हाम्रो पनि यहाँ बहिनी काम गर्छ होइन, ऊ चाहिँ यस स्कुटरमा आउँछ, त्यही भएर त्यस्तो रिस्क छैन। तर त्यो उसलाई पनि हामीले सकेसम्म चाँडै नै पठाउँछ कि अब कहिले कहिले ढिलो यताउता अकेजन भयो भने चाहिँ अब अलिकति ढिलो नै हुन्छ। तर बेस्ट पार्ट भनेको चाहिँ बहिनीसँग स्कुटर छ होइन, अनि ऊ चाहिँ स्कुटरमै जान्छ। किन पहिला पहिला हाम्रो सोनु बहिनीहरूको केसमा चाहिँ के हुन्थ्यो भने सोनु बहिनीहरूसँग स्कुटर पनि थिएन होइन, उनीहरूलाई चाहिँ हाम्रो दर्पण भाइ या कोही केटाहरू गएर छोडिदिन्थ्यो के, नत्र कि अलिकति अगाडि पठाइदिन्थ्यो। जस हामीले चाहिँ कहाँसम्म छोडिदिन्थ्यो भने दर्पण भाइ हुँदाखेरि त ऊ र सोनु बहिनीको घर चाहिँ नजिक नजिक थियो होइन, नत्र सोनु बहिनीलाई केटाहरूले पनि कहिले काहीँ छोडिदिन्थ्यो, नत्र भए धेरै नसके पनि केटाहरूले यहाँबाट ऊ चिप्ले ढुङ्गा जहाँ बस लाग्छ नि त्यहाँसम्म छोडिदिन्थ्यो कि। फेरि बहिनी त उहाँ त आएर लेखनाथ बस्थ्यो नि त, त्यस्तो हुन्छ कि। त्यही भएर हाम्रो दिदीबहिनीहरूलाई चाहिँ कुनै ठाउँमा काम गर्दैछ भने प्लिज के भन्छ अरे राम्रोसँग टाइममै उस गरिदिनु, के भन्छ अरे कामबाट बाई बाई गरिदिनु क्या चाँडै भनेर, बाई बाई सधैँको लागि बाई बाई होइन कि त्यो दिनको लागि बाई बाई चाँडै गरिदिनु क्या होइन। अनि हाम्रो केटाहरूलाई पनि अब केटाहरूलाई त के भन्ने होइन, केटाहरू त सबै बुझ्ने नै हुन्छ, नबुझ्ने त होइन कि, तर रक्सी खाएको बेला अलिकति अबुझ हुन्छ क्या, त्यतिखेर चाहिँ अब के कुरा त भन्नै मिल्दैन यार, कसरी भन्ने यार है। रक्सी खाएको बेला ठिस हुन्छ अनि केही कसैको कुरै सुन्दैन अनि जे नि गरिदिन सक्छ कि, त्यही भएर अलिकति स्टिल पनि नेपालमा सेफ चाहिँ छैन बिचरा हाम्रो दिदीबहिनीहरूलाई। त्यही हो, यो कुरा अब ठिक होला नि, होपफुल्ली चाँडै ठिक होस्। ल केटा, आज म तिमीहरूलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ मेलबेट, जहाँ तिमीहरूले विभिन्न गेमहरू खेलेर टन्नै पैसा कमाउन सक्नुहुन्छ र साथसाथै मेरो प्रोमो कोड युज गरेर 300 रुपिज डिपोजिट गर्दाखेरि चाहिँ 53,000सम्मको बोनस पनि पाउन सक्नुहुनेछ र साथसाथै यसमा 24/7 कस्टमर सर्भिसको रहेको छ र इन्स्टेन्ट पे आउट रहेको छ। फोन पे, जिपे, आइएमपे जुनसुकै ब्याङ्कबाट पनि हुन्छ र तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out. यो मैले फर्स्ट टाइम देखेको, के हो यो? ओ यो के हो यो? नो म्यान, यो के हो? मैले फर्स्ट टाइम देखेको यार। कहिले ल्याएको बहिनी यस्तो? ए आजै? लमा हुक्का पम रे यार, कहाँबाट किनेको यो? ए एन्टिकमै हो यस्तो पनि। ल माछा हो, ओ चिसो हान्दो रहेछ है। ओए सही रहेछ त यार। ल केटा, यस्तो यस्तो चुतिया कुरा गर्छ है हाम्रो बहिनीले। ल ठिक छ, मेरो चाहिँ यहाँ छ के अरे होइन, यो फेस वास भयो, यो उस भयो, यो अब बल्ल मुख धुन्छु है। फाइनली रेडी भइसकेका छौँ र त्यतिकै हाम्रो साथी आवेश पनि आइसकेको छ। हिजो पनि आवेश र म नै गएको थिएँ हुड लिनको लागि, तर हिजो चाहिँ आएको थिएन, तर आज चाहिँ आवेश पनि आयो, हुड पनि आयो है, दुईजना सँगै आएछ। ओ अब हुडतिर जाऊँ। अनि हुड ल्याउने बित्तिकै यहाँ हाम्रो कस्टमर भाइ आइसकेछ त वेटिङमा। माल ठुलो रहेछ यार, टेन्सन भयो यार। स्कुटर त उ त्यो यार।
अट्दैन भाइ हानिदिरह।
बाँधेर लान्छु, तिमी हिँड्दै आउन।
हेर त यार, तनाव टेन्सन भयो त, यसलाई कसरी लाने अब यार।
ट्याक्सी बोलाउनु पर्छ होला गरममा।
यो माललाई कसरी लाने तनाव पऱ्यो। अब स्कुटरमा राख्दा यस्तो देख्दो रहेछ, बाँध्ने कुरा आयो भने चाहिँ मिल्थ्यो। टेन्सन पऱ्यो यहाँ। ल यार, हालेर त लग्यो, खस्छ होला यार। माका लैदियो त यार त्यत्तिकै। ए आमा, खत्रो कि खेलाडी। ए त्यो कपडा खस्छ यार। ओए ल, एउटा डोरीले मात्र बाँधेछ के। अब म चाहिँ हिँड्दै जानुपर्ने भयो केटा। त्यो साथीले चाहिँ लैदिँदैछ आवेशले चाहिँ। म चाहिँ अब हिँड्दै लकर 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 लकर। त्यस घर चाहिँ नजिकै छ, त्यस्तो टाढो छैन, त्यही भएर पनि फरक त पर्दैन। त्यही पनि उलुलुलाई फोन गरेको छु, त्यो लिन चाहिँ आउँछु भनेछ, तर म कहाँ पुगेपछि आउने हो थाहा छैन। कहिले कहिले वाकिङ पनि गर्नुपर्छ केटा हो, त्यो पनि। त्यत्तिकैमा अर्को मान्छे भेटेँ यार, हामीभन्दा पनि डेन्जर यार। ओहो, यसरी पनि बोकेर हिँड्ने। ए हाम्रो भन्दा ठुलो छ यार यो गाडीमा त यार, यो बाइकमा त झन् यार। म पनि त्यसरी नै यसरी बोकेर हिँड्न जानु पर्दो रहेछ, तर ढाड खुस्किन्थ्यो है। भाइ आइपुग्यो। म लास्ट बिस्तारै हिँड्दो रहेछ यार। यहाँ साला पेट्रोल पम्प छ नि, लैसक्यो नि आवेशले।
खै सामान?
यत्रो ठुलो छ के, अट्दै अट्दैन पछाडि माथि त्यो लोड छ जस्तो लाग्छ हौ त्यस पछाडिको सामान त। हामी आइपुग्यो। माल। त्यो भाइ के हो यार, तेरो भाइ स्कुटर त धोज्जु छ। ए बाल छैन त्यसलाई फेरि त। गाइज, के भयो भने कुरा चाहिँ यो चाहिँ डबल एक्सएल चाहिँ यत्रो साइज देखिएको छ है। यो चाहिँ हाम्रो लागि चाहिँ एक्सएल भन्यो हुन्छ। अनि यो पालिको फिट चाहिँ अलिकति हाम्रो नर्मल मान्छेहरूले यो चाहिँ मिडियम साइजको लगाइरहेको चाहिँ बुद्ध दाइलाई हुन्छ कि हुन्न भनेर यहाँ फेरि।
ठिक छ, मिडियम चाहिँ ठिकै रहेछ।
अलिक टाइट छ कि के छ दाइ?
मुनिको छोडो हो कि के हो? के यस्तै छ? त्यस्तै यो एकचोटि
नफोल्ड नगर्नु न।
तपाईँलाई त कस्तो उस जस्तो देखेछ हो।
जाँदै जस्तो।
लास्टै लोडो देखेछ के ओभरअल भन्दाखेरि।
ठिकै छ, यत्तिकै त लाउँछ मान्छे। ठिकै छ है। ठिकै छ।
यो चाहिँ मिडियम साइज,
मिडियम चाहिँ ठिकै रहेछ।
डबल एक्सएल चाहिँ यत्रो हुन्छ है, एकैछिनमा हुन्छ भाइ।
रेगुलर फिट है।
ओ रेगुलर फिटमा है योपालि। अब धेरै अब हामी चाहिँ रेगुलर म्यान हुनुपर्छ केटा, यस्तो बक्सी सक्सी लाउनु हुँदैन। हुडीको चाहिँ यस मिठो अर्डर आइरहेको छ होइन, बनाउने बित्तिकै। प्लस अगाडिको पनि दुई तिनवटा चाहिँ होल्डमा थियो, त्यो पनि हामीले छापिसकेका छौँ। अनि त्यो भएर हुडी चाहिँ एकदम के छ रहेछ सुनि?
नाकमै आइज, यहीँ लागेछ।
छ्या, यसको त डन्डीफोर रहेछ।
कहाँ यी छैन।
खोइ यो के हो, यो के हो, यो के हो?
त्यो होइन के, त्यो होइन, होइन त्यो होइन।
छ्या, खोइ नाकमा नि छ मुला।
ए छैन नाकमा।
ए पा, ल ठिक छ, हामीसँग केटा मिडियम साइजदेखि 5XL सम्मको हुडीहरू चाहिँ देख्न सक्छ।
तैँले अर्काको नाक ए चस, यो 5XL होइन ल, यो कति हो?
यो कति हो ल नलाने?
यो त मेरो त होइन, यो त ए होइन, मेरो कताबाट थियो, मैले त्यही लगाएर आएँ।
कसको हो?
अनि तैँले छापेको।
आम्बो, खै पछाडि फर्किनु त एकचोटि।
तर यसको यहाँको होइन, तर यो
ओए
होइन।
ल ठिक छ केटा, अब चाहिँ खानपिन प्रोग्राम हुन्छ, किनकि बिहानबाट केही पनि खाएको छैन।
खामु त्यहाँ माथिबाट। यहाँ के हो रहेछ?
के र किनिदिन्छस् तैँले?
यहाँ के हो? यहाँ स्टल छ।
तैँले किन्दैन त प्लिज।
तैँले किन्न, तैँले किन।
तैँले खुलाएन कहिले कहिले त तैँले खुलाइ नै हुन्थ्यो त है।
म तँलाई एक पछि बोलाउँछु भन्छ।
अब मैले चाहिँ अहिले लगाइरहेको छु एक्सएल साइजको। एक्सएल साइजको हुडी चाहिँ खोइ देखाइदियो त भाइ।
देख्यो, यो मोटाहरूलाई आउने पनि हुन्छ यत्रो।
यो पालि चाहिँ हाम्रो रेगुलर फिटमा छ, त्यस्तो बक्सी छैन, किनकि अब धेरै बक्सी सबैजनाले बक्सी नलाउँदो रहेछ, हल्का रेगुलर केटाहरूको लागि के यो अलिकति बक्सी भन्दा पनि रेगुलर फिट हो यो चाहिँ।
यो बोक्छु है।
म चाहिँ हाइट चाहिँ मेरो चाहिँ 5'7" छ भने वेट चाहिँ 75 त्यस्तै छ, 75 एराउन्ड छ, यतिको देखेको छ है। यो चाहिँ अब मैले चाहिँ फोल्ड गरेको छु, यो उस पनि गर्नु मिल्छ क्या अरे, के भन्छ भाइ यसलाई निकाल्नु गर्नु मिल्छ, निकालिहाल्छ, यस्तो देख्छ होइन।
निकाल्नु।
यो राम्रो क्वालिटीको छ है। यस हरेकचोटि हुडीको कुरा चाहिँ कस्तो हुँदो रहेछ भने केटा हो, हरेक लट डिफ्रेन्ट आउँदो रहेछ कि, किनकि हामीले सबै काठमाडौँबाट गर्छौँ नि त, त्यही भएर कहिले अब कस्तो मेटेरियल आउने, कहिले कस्तो मेटेरियल आउने, जस हामीले चाहिँ बेसै दिन खोजिरहेको छौँ के अरे हालसम्म चाहिँ। त्यही भएर योपालि चाहिँ धेरै हुडी चाहिँ मगाएको छैनौँ। जस यसो हेर्दाखेरि चाहिँ धेरै जस्तै देख्छ होला, र अझै हामीले अर्डर गरेको छौँ हाम्रो पुरानै म्यानुफ्याक्चरबाट। यिनीहरूको चाहिँ कस्तो हुँदो रहेछ भने फ्याब्रिक हरेकचोटि चेन्ज भइराख्दो रहेछ के। अनि प्लस अब हामी मात्र होइन नि त बनाउने त, अरू धेरै ब्रान्डहरू छ नि त, उनीहरूले पनि अर्डर गर्छ। अनि त्यो हुनको कारणले चाहिँ अलिकति के भन्छ अरे भाइ, चेन्ज भइराख्ने के, फ्याब्रिक नयाँ नयाँ आउने, बेटर आउने होइन। त्यही भएर चाहिँ हामीले चाहिँ त्यस्तै चेन्ज गरिरहेछौँ। अनि अर्को कुरा चाहिँ के छ भने हाम्रो चाहिँ फर्स्ट टाइममा चाहिँ हामीले त्यस्तो धेरै कतिवटा लगभग 280 हो कि कति त्यस्तै त्यस्तै कतिवटा मात्र मगाएको थियौँ, जुन चाहिँ हामीले इनफ हुन्छ भन्ने सोचेको थिएँ।
त्यस्तै
तर भोसडी तिमीहरूको मायाले गर्दा त्यो चाहिँ एकैछिनमा सकियो होइन। त्यो पछि ब्लू हुडी मगाएको थिएँ, त्यो पनि सकियो। अनि त्यो पछि फेरि हामीले यो ब्ल्याक र यो चाहिँ हामीले जस्ट स्याम्पलको लागि मगाएको थियौँ। हाम्रोसँग लगभग 60वटा मगाएको थियो, त्यसमा अब कति हुन्छ थाहा छैन। अनि साथसाथै अब हाम्रो नयाँ कलरहरू पनि आउँछ, जुनमा चाहिँ ग्रिन अनि अलिकति ब्लू, डार्क ब्लू अनि अर्को क्रिम कलर पनि हुन्छ होला होइन। तिनीहरू पनि मगाएको छौँ क्यारे। त्यो चाहिँ कहिले आउँछ थाहा छैन, जस आएपछि अपडेट भइहाल्छ नि होइन। त्यही अब चाहिँ सुम्मीले खानेकुरा खुलाउँछ होला, त्यतैतिर जाऊँ है त। खोइ ओइ कहाँ गयो त्यो बे? ए खुलाउँछ भनेर भागेको। ओ my God, यहाँ हेर त केटा, आम्बो एक्सेल डबल एक्सेल, यता चाहिँ हाम्रो 5XL हाम्रो मोडल है। यता चाहिँ एक्सेल डबल एक्सेल हो बहिनी पनि।
ए होइन हौ, घटेको होला।
होइन घटेछ अहिले, अहिले नढाँटिकन भन्नु कति छ तिम्रो वेट?
60।
हँ ल 60 हो हाइट?
60। हाइट त 5'1।
ए त्यो डल्लो त्यत्रो चाहिँ भैलो चाहिँ 40 होला। कति छ?
37।
37 रे खोइ ल माकाड।
हेर्ने हड्डी मात्रै हो बिचरा मेरो दिदीहरू त यहाँ
ए
बिचरा।
हाम्रो त यो के हो?
बिजोग छ बिजोग। ओए भाइ फुटबल खेलौँ है एकछिन, ए बास्केटबल हानौँ, खेल्न जान्छ तिमीहरू? हो एकछिन हान्छ है। ल ठिक छ केटा। दादा तिमीलाई थाहा छैन भने पहिला माइकल जोर्डनलाई माइकल जोर्डन बनाएको मैले हो है। अब दादाले यो पाल यो भित्र छिराउँछ, कतिको टाढा खिच्न त। ल
ल बुढोले यहाँबाट छिराउने ल त्यहीँबाट त्यहीँबाट ल अँ ल छिराउनु न त हेरौँ। अँ समात्छ क्या ल। ओए के गरेको?
मैले यहाँबाट ढुकाइदिइरहेको।
अलि टाढा उहाँ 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 घुम्ती घुम्ती बल घुमाएर घुमाएर सी हान्ने सी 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 ल सी हान्ने सी कर्भ कर्भ। ओए लगडा पकड त ल छिर्दिम
बलसितै छिर्देऊ न,
ए यार ठोक्यो नि
बलसितै छिर्देऊ,
हट न यता
छिर्देऊ बलसितै।
लगेर अब हजुर छिर्नु न त, हजुर छिर्नु।
होइन पहिला भए छिर्दिन्थ्यो, आजकल अलिकति उस छैन क्या। दामी हो क्या दादा बास्केट खेलाडी।
ओए बास्लो खेलेको आफै नाचे जस्तै हो।
दामी हो क्या भाइ,
डङ्क डङ्क ल उफ्रेर
पहिला खेलाडी थिएँ नि दादा,
संस्कारहरूको हो क्या
पहिला खेलाडी थिएँ नि म। हो क्या? हेर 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 हेर।
हेरिराखु के अरे। चाकले नि यस्तो यस्तो गर्नु न बाउन्स, चाकले नि बाउन्स हान्नु न। अँ अँ तिमी भएन क्या,
यो अलिकति उस भयो क्या, हेर हेर।
पम्प कम भयो क्या, भएन। ए खेल्नै नआउनु रहेछ। ए चक्कामा हान्ने दाइले खै के गरेको?
हेर हेर ल।
जानुस् जानुस्,
त्यो माथिकोबाट जानु।
दामी दामी ल अर्को स्किल्स ल, ट्रिक होइन कि स्किल्स हो।
अर्को अर्को ए मा
ए ओए हजुर ओए यो चाहिँ दामी थियो यार।
यस सबै ए
फेरि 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 त्यो अघिको जस्तो। ओए
त्यो त इजी
कुल देखेको के, कुल देखेको के त्यो चाहिँ। अँ, सजिलो भयो नि। स्किल भनेको के?
ए स्किल मान्छे होइन।
अँ, मान्छे होइन।
ल ठिक छ, भात सात नदिने मान्छे मलाई घरमा उनी नै हो। भात दिन्न खानालाई छोरा। ल गाडी माग्नु त चलाउनु जानु पर्यो होला।
चलाउनु भयो नि तैँले। आमा, खेलाउनु परेको
एउटा दादाको यहाँ, दादाको होइन भाइको चाहिँ यहाँ फेरि नयाँ ट्र्याकको उस बन्दैछ है, यहाँ फुल्ली रिस्टोर हुँदैछ यहाँ। दादाको बाइक देखेर इन्सपायर हो केटाहरू, सबको बाइक बनाउनु पर्छ अब यसरी नै ए टु जेड है। आम्बो केटा मनोज बाइकै भित्र छिर्न लाग्यो यता। ए हेर त, बुद्धिहरूलाई चाहिँ खानेकुरा ल्याइदिने, मलाई चाहिँ नल्याइदिने।
अन्त जाए त, कस्तो राम्रो खाना खान्छ, खा, कस्तो राम्रो भएको छ।
के ल्याएर यसले त्यस्तो हेरौँ त यार, के के छ उता? ए आम्बो, ओए भात खा, ए भात र मोमो खा। माका डग्सहरू सबले खानेकुरा खान्छ कि म मात्र नखाने र घर यस्तो हेप्छ मलाई यार, कसम यार। त ढाँटे यार, हेप्दैन हेप्दैन, मैले नखाएको केटा यार, पऱ्यो फेरि आमाले गाली गर्ला। खोइ खोइ मेरो खानेकुरा, खोइ मेरो खाजा भात के हो, खोइ के हो र, ल के हो र,
के हो भात?
ल माकाडो
भात हो।
मम्मीको भाषामा त्यसलाई, ओए मम्मीको भाषामा त्यसलाई बिरयानी भन्छ क्या।
सबले मोमो रे, म चाहिँ भात रे यार।
मम्मीले भनेको बिरयानी हो अरे कि, खाना बिरयानी हो कि मम्मीले।
यो हो रे हाम्रो आजको खानेकुरा। र मोडल आयो फाइनल्ली, चप्पलको मोडल आयो।
उल्लेको गर्लफ्रेन्डलाई राम्रो छ यो भन्दा त्यो राम्रो।
ओ कुन पिङ्क मान्छे नि पिङ्की।
ओ मेरो लागेको चाहिँ जाने हो त्यहाँ।
ए बा, यो त सानो भयो यो साइज त तपाईँलाई,
सानो ऊ यसको गर्लफ्रेन्ड लाउने रहेछ।
अलिक ठुलो साइज हेर्नु न।
होइन, लाउँदिनँ म त यस्तो नि। ऊ त्यो पिङ्क राम्रो छ, पिङ्क भयो नि किन्थ्यो।
किन्नु न प्लिज, एउटा प्लिज किन्नु। छ त पिङ्क आमाले, सानो यत्रो ल प्लिज आमा किन्नु न, किन्नु न प्लिज प्लिज प्लिज
सानो छैन, ठुलो छ साइज, ठुलो छ के? यो त ठुलो छ झन्, यत्रो तल हुने साइज छ, मलाई हुन्छ, मलाई त टाउको हाल्यो भने त
प्लिज प्लिज।
टाउको हाल्यो भने त भयो त लिइहाल्थेँ नि।
अच्छा फ्रीमा
छोरा छोरा हो नि त, मैले तँलाई भात फ्रीमा खान्दिनँ।
ए आज आएर भातमा। ए गाइस फाइनल्ली हाम्रो चाहिँ काम भ्याइसकेको छ।
गफै त
अब अर्डरिङ हल्का फुल्का छ कि होइन, यता पनि छ।
पहिलाको आयो
हाम्रो आज बुद्ध दाइले सपिङ गर्नुभएको छ। के के सपिङ गर्नुभयो दाइ?
भइहाल्छ नि होइन।
अब हुडी सुडी जाडोको लागि।
हुडी अब जाडोको अब एक महिनाको लागि भन न, भइहाल्छ नि होइन।
अनि कस्तो दुइटा किनिदिएको त नि?
फेरि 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 लाउनु पऱ्यो नि त।
सेम पारिदिन्छ किने जस्तो फेरि केटा यार, यस्तो गाह्रो छ यो बुद्ध दाइ पनि यार।
त्यस्तो नभन न तिमीले नि, किनेको त दाइले नि किनेन त नि बिचरा हुडी त कति धेरै यति त्यही त
हो कहाँ गयो? ल ठिक छ केटा, त्यो कुरा छोडिदिउँ। म हामी माथितिर हल्का आमा ओ जाम न त आमा, हेरौँ के पाउँदो रहेछ त्यहाँ, जाम त। खै मलाई पनि भोक लाग्यो, तपाईँले मलाई खुलाउँदै खुलाएन। खै मेरो साइड ब्याग त्यहाँ रहेछ।
हिँड त, म ब्यागमा बोक्छु पैसा म तिमीलाई झिकेर अहिले।
ए ब्याग चाहिँ आफू बोक्ने रे। खोइ चाबी कहाँ?
तिमीले पैसा दियो भन्छ।
पैसा त दिनु परिहाल्यो त। ल जाम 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 जाम। उही टिप्सी टाउन चल्दैछ अब आमा छोरा अनि सुम्मी, आमा छोरा छोरी।
ए यहाँ राख्नु,
अच्छा आमा आजको स्पोन्सर रहेको छ हाम्रो ब्याग मेरो बोकेर।
यहाँ ब्याग छ नि।
आजकल चाहिँ हाम्रो घरतिर चाहिँ अनि उस पनि त हरेक कुन दिनमा हो आमा?
आज नि बुधबार
हरेक बुधबार चाहिँ हाम्रो घरतिर चाहिँ यो हाम्रो मेला सानतिनो स्टल पनि खोल्ने गरेको छ होइन।
बुद्धि दाइ
हाम्रो म्याक्सिमम् चाहिँ ओए के भयो यसलाई? ए बा के भयो यो? कसको बाइक हो यो? ए आमा ल ल ल ल कसको बाइक बनाउँदैछ यहाँ त फेरि।
कसको बाइक
ल ठिक छ। यतातिर चाहिँ नि स्पेसल्ली हाम्रो घरतिर पनि यहाँ हाम्रो बगाले टोलमा नेवारी हुन्छ है धेरै जस्तो, कि सबै नेवारी हो?
नेवारी होइन, यो नेवारी हो, तलको चाहिँ नेपाली। अब टिपिकल रोटी,
टिपिकल रोटी नेवारी। अब
टिपिकल नयाँ आएको कोदोको रोटी, यो ठिक हो।
यस आजकल चाहिँ यस जताततै गर्न थालिरहेछ यस्तो चाहिँ ठिक हो भन्छ।
यो चाहिँ एउटा के भने, एउटा यस के भने, यस के भन्छ यसको लागि चाहिँ
ए के टोलको विकास?
टोलको विकास हुँदैछ।
ए खानेकुरा बेचेर विकास हुन्छ।
हुन्छ नि यहाँ। ल ल ल, यहाँ भन ल, यहाँ आऊ, यहाँ दिदीको दोकानमा ल, दिदी हो कि बहिनी हो?
ल सुरुमा चाहिँ यस्तो रे आम्बो, दिदीको दोकानमा अरे सुरुमा, दिदी हो कि बहिनी हो अरे?
ल ल आऊ, कोदोको रोटी ऊ यहाँ देखाउ त।
कोदोको यता चाहिँ खिच्नुहुन्न रे।
ए खिच्यो खिच्यो खिच्यो, कस्तो खिच्यो भने
ए हाम्रो आमाले खिच्दियो अरे, त्यो नखिच्ने भने चाहिँ के हो त यो त?
खै कोदोको रोटी सिद्धियो। ऊ रहेछ, ऊ ल यहाँ लाग्छ।
ओ my God, कोदोको रोटी रे। ल सुमिताले के लगाउँछ जस्तो?
रोटी, ऊ कोदोको रोटी हो,
ए बा कालो रोटी हो त्यो त।
कोदोको रोटी हो क्या त्यो, सबभन्दा उसो राम्रो हो
पहिला हेर भने अहिले खाऊँ न त यो।
यो। सिद्धियो होला नि अब त।
यो होइन पानीपुरी खाने, यो खान्न कालो रोटी त।
खै यहाँ छ नि पानीपुरी है।
अहिले बहिनीको यता हेर्दा यहाँ नेवारी रे,
ल केटा यता चाहिँ यस्तो छ है फेरि, यता चाहिँ नेवारी रे हो। यो मलाई त खासै मन पर्दैन, नलाडिकन भनेको।
यहाँ के के रहेछ ल त, यो मरी पाउने रहेछ होइन, यो मरी र खाजा सेट हो है।
तपाईँले खायो यो मरी कहिले?
खायो त अस्ति पुनम आन्टीले बनाएर नखाने अहिले त मिठो
खाने भर्खरै? तपाईँलाई नि मन पर्दैन है त्यस्तो है, नढाडिकन भन्नु, नढाडिकन भन्नु।
यहाँ खाजा सेट
तँलाई मनपर्छ होइन? तर होइन, नेवारीहरूलाई चाहिँ एकदम मनपर्छ कि, मलाई चाहिँ पर्सनल्ली भन्दाखेरि मन पर्दैन। मैले ट्राई पनि गरेको छैन यार।
यो मरी दिवस नै मनाउँछ त, अस्ति मनाएको थियो त।
मनाउँछ त नि यत्रो ठुल्ठुलो डल्लो होइन, डेन्जर मन पराउने मान्छेहरू नि हुँदो रहेछ धेरै जस्तो, थोरै मान्छेहरूलाई चाहिँ मन पर्दैन। मलाई चाहिँ अलिक कस्तो कस्तो लाग्छ कि
के खाने हो र?
त्यो भित्र कालो कालो हुन्छ होइन,
एउटामा खुवा हुन्छ, एउटामा चाहिँ के को रे त्यो अर्को के को हुन्छ, त्यो भेलीको बनाएको हुन्छ, के भन्छ त्यसलाई, चाकुको हो, चाकु।
तर म त खान्न चाकु। ओके सक्यो, यति हो।
एउटा खुवा एउटा यति हो, छैन स्टलमा।
एमा म त टन्नै धेरै के के होला भनेको त यार, यो त स्क्याम हो यार केटा हो यार।
ए दुइटा
होइन तर राम्रो, सुरुमा सुरुमा एउटा दुइटा गरेर पछि 10वटा 15वटा हुन्छ।
आफ्नो टोलको विकास हुँदैछ।
राम्रो राम्रो स्टार्टिङ गरेकै राम्रो। हामी पानीपुरी खान्छौँ विथ गुलियो हालेको। नकडा अब हामी पानीपुरी खान्छौँ अनि जान्छौँ है। स्टल चाहिँ टन्नै होला भन्ने सोचेको थिएँ कि एउटा अनि दुईवटा अनि सकियो, त्यति नै रहेछ। जस ठिक छ, केही नहुनुभन्दा भएको राम्रो। केटा होस्, कालो सेलरोटी चाकिङ, यसलाई चाहिँ के भन्छ?
कोदोको रोटी
कोदोको रोटी पनि हामी चाख्न गइरहेका छौँ। फर्स्ट टाइम त होइन होला, पहिला नि।
पहिला नि खायो मम्मीले, एकचोटि हालेको थियो घरमा।
ए मिठो रहेछ, तर अलिक धेरै ओइली बनाएको छ क्या है।
मिठो हुन्छ झन् मिठो, आलुमा मिठो हुन्छ नि, अघि तातो तातो थियो, अहिले हामी 5वटा खायो।
दामी मिठो रहेछ। मलाई फेरि कस्तो लाग्छ भने खानेकुरा त्यो सेतो कालो भयो भने कस्तो कस्तो लाग्छ खाना क्या। यो मैले नि त्यही भएर नखाने हो क्या मैले, त्यो हेर्दै सेतो हुन्छ नि त, त्यही भएर हो मलाई कस्तो कस्तो लाग्छ क्या।
टोपी ल्याएछ, टोपी ल्याएछ, टोपी ल्याएछ।
यो पनि कस्तो कस्तो त लाग्थ्यो क्या र केटा हो,
मिठो छ।
तर मिठै रहेछ।
आज फर्स्टचोटि हालेको रे।
अलिकति उस चाहिँ रहेछ है, अलिकति ओइली छ है होइन, तेल चाहिँ एकदम एकदम धेरै रहेछ क्या।
हुन्छ यसमा ओइल यस्तै हो, यो त अनि त्यतिकै त भएको भन्न
ए हो नकडा यस्तै हो रे है, अब त्यो त मलाई थाहा भएन, तर अलि ओइली चाहिँ टन्नै ओइली छ कि हेर्नु है।
बुझेन नि यो। यसले यस्तै हो कि कोदोको रोटी।
खै आमाले यस्तै हो कि यस्तै हो भने फेरि यार। तर ओभरअल चाहिँ दामी मिठो छ यार, मिठो चाहिँ हरिप मिठो छ, जस्ट ओइली भएर मात्र अलिकति उस लाग्यो, नत्र बबाल मिठो छ, कसम गुलियो रहेछ। केटा त्यतिकोमा बिरामी मान्छेले खाँदैछ पानीपुरी।
ल समात, मैले होइन तिमीलाई हो, होइन छिटो
ए तिमीले तपाईँले चाहिँ खान्न? ए माकडक्स ल
समात न, मम्मीले हालिदिन्छु कि समात भनेको यो कस्तो रहेछ ल खाऊ, अलिक प्याज नलागेको ल, कस्तो रहेछ, मिठो रहेछ।
ल ए यो ए वा यस्तो माया, ओ my God. तर धोतीमा भन्दा बढी आलु हाल्दै रहेछ, त्यो चाहिँ मैले नोटिस गरेँ।
ए झन् स्वादै भयो नि त।
गुलियो थिएन रे
टेस्ट त टेस्ट गुलियो नरहेछ क्या।
त्यसको कुरामा चाहिँ मिठो छ, ठिक्कको अमिलो छ क्या, त्यस्तो विधि छैन ठिक्कको के भन्दा नर्मल।
खै म जान्छु नि। सबैले खाने हो नि त,
अब केटीहरूलाई त पिरो र अमिलो मनपर्छ नि त, केटाहरूको लागि चाहिँ बेस्ट।
केटाहरूको लागि मिठो रहेछ, लेडिजलाई चाहिँ अलिक अमिलो कम खाने।
अमिलो भनेर त्यो अमिलै नभएको होइन कि, तर एकदम थोरै अमिलो छ क्या होइन। मलाई चाहिँ यस्तै मनपर्छ, तर त्यो धोतीको जस्तो उसै नरहेछ, के भन्छ अरे त्यो दुनियाँ दिवाना हाल्छ नि के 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 के, अलिकति सादा पाराको रहेछ कि यो चाहिँ एकदम सादा क्या आमा, बुझ्यो नि।
भुजिया सुजिया हाल्छ भर्खरै हो नि त बिचरी यो त।
अनि ठिक छ, मलाई फेरि यस्तै मनपर्छ क्या खाना त। मैले हाम्रो भैयाजीहरूको नि बवालले लाग्छ कि, तर यो चाहिँ एकदम उस रहेछ।
अहिले यसमा गुलियो नै भएको भए पनि खान्थ्यो होइन। अझै खाने कि भयो?
म टन्न हो।
पैसा देऊ, बहिनीले पैसा तिर्छ अरे क्या,
ओ
पैसा देऊ दिदी।
मैले त पैसा दिन्छु नि यहाँबाट।
ए माको यो त मेरो पर्स हो त,
होइन नि कहाँ हुनु, ब्यागमा दिए पो तिम्रो भयो, पैसा त बहिनीको
पैसा त मैले दिएको होइन मेरो हातमा त।
पैसा छैन त्यहाँ, म खुजुरा छैन होला क्या,
पैसा देऊ न छिटो। उता बाहिर बाहिर छ पैसा, यहीँ छ पैसा, यहीँ छ, यहीँ छ क्या
हुन्छ कि पक्न पक्न खुजुरा कि
छैन कि खुजुरा, खोइ त
खुचुरा
वाउ वाउ।
खुजुरा
अब कोर्टयार्ड जाने अब
ए त्यहाँ रहेछ।
कति रुपियाँ भयो नानु?
है कोर्टयार्ड स्याटरडे स्याटरडे
आज अहिले ए तैँले खुलाउने?
होइन
तैँले खोला
ए
120 रुपियाँ रे बाबु।
होइन मै खोलाउँछु ल।
ल केटा 50 रुपियाँ चाहिँ रोटीको रहेछ भने 70 रुपियाँ चाहिँ पानीपुरी। रोटी खानु फाइदा रहेछ केटा यार, पानीपुरी नखाऊ रोटी खाऊ यार। ओभरअल भन्दाखेरि चाहिँ राम्रो छ, आउनु होला हरेक बुधबार हाम्रो बगाले टोलमा हुन्छ यस्तो प्रोग्राम चाहिँ होइन। जे होस् रोटी चाहिँ बवाल छ। अब तिमीहरूलाई यो मरी पनि खान मन छ भने पैसा त मैले सोधिनँ कति रुपियाँ पर्छ भनेर होइन, कति रुपियाँ पर्छ आमा?
खाजा सेट त 250 रे।
ए खाजा सेट, ए खाजा सेट खानुपर्ने आमा, त्यो यो मरी चाहिँ मलाई ए त्यो पनि हो।
त्यो खाजा सेट त चिउरा चिउरा नै क्या
चुरा सुरा खाजा सेट पनि पाउँदो रहेछ। यो मरी पनि त्यही 100 रुपिस एराउन्डमै पाउँछ होला।
100 रुपियाँ त पर्दैन होला हौ।
सय पर्दैन, मलाई थाहा छैन केटा, त्यो चाहिँ मैले सोधिनँ। तर पानीपुरी चाहिँ हामी जस्तो केटाहरूले हेरिरहेको छ भने best panipuri one of the होइन, त्यस्तो ठक्का त्यो पिरो सिरो अमिलो छैन केटीहरूको लागि चाहिँ। अब त्यो ठिकै लाग्ला केटीहरूलाई चाहिँ होइन, किनकि केटीहरूले चाहिँ अलिकति अमिलो पिरो कस्तो कस्तो खान्छ कि अलिक ठिस हुन्छ कि केटीहरू त्यो होइन। तर रोटी चाहिँ बबाल छ। यो सब रोटीमा हाम्रो त्यहाँको दिदी हो कि बहिनी हो, उनीहरूले हेरिरहेको छ भने चाहिँ अलिकति ओइली कम भयो भने चाहिँ बबाल हुन्छ है। ओभरअल रोटीको प्राइस चाहिँ 50 रुपिस रहेछ, त्यो चाहिँ एकदम सस्तो भने। हाम्रो पानीपुरीको प्राइस चाहिँ आमा कति रे?
70।
70 रुपिस। 70 रुपियाँमा पानीपुरी खाएर घरतिर जाऊ अनि ढलै।
220 आएर त आइकन खायो पाँचवटा, 120 आइकन खायो पाँचवटा।
इ 220? ए 120मा, 120मा रोटी र पानीपुरी खाऊ।
हामीले त रोटी बाबा मैले अनि कविताले।
अनि त्यही हो केटा, यो सब तिमीहरू डेटिङ सेटिङ आउँदैछ भने यता ल्याऊ, स्याक्क 120 रुपियाँ ल्याऊ, रोटी र पानीपुरी खुवाएर जाऊ।
उता।
यता प्रिन्सेस बहिनी हाम्रो, यता चाहिँ हाम्रो भाइले के गरिस् त आज तैँले? अँ ए बा, ए बा, पुरै टिकटकमा बसेर माछा के हो यो, को केटी हो रिसा त यो, पुरै मुख खुल्ला त को यो, को यो? हेर त इमोजी डेन्जर डेन्जर पठा, को हो तिमी? हँ यो माका डक्स भुलि आउँछ यो। सुप्रिया गुरुङ 013, हँ तेरो गर्लफ्रेन्ड हो क्या? ए अरे ए वे तेरिका। त्यत्तिकै हाम्रो भाइ चाहिँ यहाँ पुरै है। ओ my God, केटाहरूले म चाहिँ भ्लग कहिले आउँछ भने सोचेला भोलि आउँछ भोसडीहरू। म निस्किन लाको केटा यहाँ चाहिँ यस्तो यस्तो चुत काम गर्दो रहेछ है यहाँ हाम्रो भाइ चाहिँ। अनि त्यत्तिकोमा चाहिँ खोइ मासला क्याफे किन लसमा छ भनेको त भोसडीहरूले यस्तरी खाँदो रहेछ र पनि लसमा केटा यार घाटा बनाइदिएछ यार यसले हेरेर त यस्तो धेरै खाएर यार। फ्रेस भ्लग चाहियो अरे ल दिपेश थापा मगर भोलि आउँछ यो फ्रेस भ्लग। ल केटा चल्दैछ है त। बनाएर यस्तो यस्तो खान्छ भोसडी। त्यतिकोमा चाहिँ हामी चाहिँ यतातिर खोइ है के गरेर चाहिँ बिर्सेँ कि होइन। यहाँ हाम्रो माका दक्ष यो भोसडीले भ्यायो त्यसले। ए मादरचोत आएन।
कपाल काट्न आऊ भन्थ्यो, गएर खोजेको आउँदैन।
अँ ए ल केटा अपडेट चाहिँ के रहेछ भने चाहिँ यतापट्टिको चाहिँ मैले भनिरहेको थिएँ त मान्छे गायब।
कता कन्ट्याक्ट गर्ने क्या?
अँ
फोन नम्बर छैन, फोन चलाउनु अरे, अब कता कन्ट्याक्ट गर्नु?
त्यत्तिकै मैले उस हान्छु त त्यसलाई दह्रो उडी उडी दबदबा हान्छु त। ल केटा यस्तो छ हालत। हिजोको भिडियो क्लिप त मैले डिलिट गरिदिइसकेँ होला, नत्र बिचमा हालिदिन्थेँ मैले होइन। दही सही दिएर आएको थियो, गरेँ त्यसलाई राम्रो थियो क्या अरे। अब यस्तो छ हालत, अब भोलि आउला नि, भोलि टुच्चा हान्नु पर्ला। आज चाहिँ अपडेट केही पनि छैन भाइको, हिजो जस्तो छ त्यस्तै छ। हिजो चाहिँ सही दबदबा दिएर गइरहेको थियो क्या अरे, आज रिजल्ट देख्न सक्छ। त अब हाम्रो प्रवीण भाइ त हरायो क्या अरे। यता के हुँदैछ त, यता अपडेट खोइ त आज आगो प्रोग्राम छैन, आगो प्रोग्राम सकिसकेछ त। ए हुँदै रहेछ। यता चाहिँ हाम्रो अर्को हिरो बाइक बन्दैछ क्या अरे होइन। च्याक्कै यता उलुलुको बाइक खोइ के गरिरहेछ, यता एउटा, यता अर्को, यता चाहिँ खोइ खोइ आएन केटाहरू। ए केले आउनु लाग्यो खानेकुरा के छ मा हाम्फाल्लाइस् क्या? यो त फेरि पाकेट मारे हो क्या। बुम दालो बुम खोइ, बुम खोइ खोइ उभिएर हान्नु लाग्यो फेरि। यस ओए मनोज नि पुरै तापिरहेछ। एक मिठो चेकअप पनि हानिसकेको छ हामीले चाहिँ उता वर्कसपतिर पनि ट्याग लाएर। ओ my God, यता फेरि हाम्रो दुईटा साउनी, दुईटा साउनी। किन हो सुम्मी यस्तो सेन्टी किन बाबु? बाबु के भयो, के भयो बाबुलाई? झगडा गरेर बसेछ।
होइन झगडा गरे।
किन झगडा गरेको प्रिन्सेस?
अब नि दाइ कसम मैले झगडा गरेँ, म झगडा गरेको केटा हो है।
लडेको दुईजना।
होइन
एक झापड हानिदियो नि त प्रिन्सेस झ्याममा लाएर।
किन हान्ने र बिचरा ज्ञानी छ।
किन सेन्टी सुम्मी, किन यस्तो सेन्टी? ओए टोलाइदिएको रे आम्बो, हेर त आमा स्टाइल।
के भयो? यी हेर्ने दाइ
अब डेन्जर डेन्जर लुक्स हानिदिन्छ रे त। ओए हाँस्यो कि त्यो त्यस्तो उस गरेर हाँस्यो, यो साँच्चै हाँस्यो चाहिँ।
छैन।
हेरे हेरे अलिअलि ज्यान हल्लिन्छ अरे ए गरेर। हेर्न ऊ डेन्जर हाँसेर बसेको।
बच्यो होला। आया
अनि घर जानु पर्दैन त प्रिन्सेस?
म अहिले जान्न दाइ।
प्रिन्सेसको रियल नाम के हो?
प्रिन्सेस नै हो कि?
होइन होला सुमी तँलाई थाहा यसको रियल नाम के हो?
प्रिन्सेस हो कि?
हो र,
मेरो पासपोर्टमा नि त्यही छ।
हो र, प्रिन्सेस के?
घिसिङ तामाङ।
घिसिङ तामाङ। घिसिङ भनेको कुन पर्यो भन्नाले घिसिङ तामाङकोमा घिसिङ पनि हुन्छ होइन?
जस्तै कि अब लामिछाने गुरुङ हुन्छ नि त, त्यस्तै हाम्रो घिसिङ तामाङ हुन्छ कि।
घिसिङ तामाङ। आम्बो
वाइबा, घिसिङ, योन्जन, लोप्चन, लो घला।
आमा, तामाङ भाषा नै आउँछ।
हल्का फुल्का।
अब के छ त नि जिन्दगीमा भन्नाले अब पीडादायक भयो। अब नेक्स्ट चाहिँ नेपालमै गऱ्यो भने चाहिँ के गर्ने सोचेको त?
नेपालमै गर्ने भने त मैले त मेरो क्याफे खोल्न मन छ नि आफ्नै।
ओ नाम चाहिँ के राख्ने? Princess cafe?
नाइ छ्या, त्यस्तो त राख्दिनँ।
प्रिन्सेस बहिनीले अब के गर्छ त? अब पढाइ चाहिँ अब
पढाइ त अब यस्तै हो दाइ, नगर्ने योभन्दा पढाइ।
कतिसम्म पढ्यो अरे?
12 मात्रै।
12 मात्र। अब पढेर काम छ कि छैन त?
कामै छैन पढेर।
हो र, किन यस्तो लद्दु लद्दु?
यस्तो होइन, नेपालमा बस्यो भने चाहिँ काम छैन, बाहिर गयो भने चाहिँ पढेको धेरै काम छ।
हो र, बाहिर चाहिँ के काम छ त पढेर?
लाइक जबहरू पाउनु इजी हुन्छ, हाई स्यालेरी पेड हुन्छ नि त। यहाँनिर त त्यत्रो ब्याचलर्स पढेर नि जम्मा 30,000 40,000 कमाउँछ।
वा, जम्मा 30-40 हजार, त्यतिले पुगेन।
अब मान्छेहरूले अब बाहिरतिर वेटर गरेर भाँडा माझेर 2 लाख कमाउनुहुन्छ, उहाँहरूले नै आफ्नो दुःख गर्नुहुन्छ, कमाउनुहुन्छ नि त। यहाँनिर त जति दुःख गरे नि त्यति आफूले दुःख गरेको जतिको चाहिँ कमाइ चाहिँ हुँदैन कि, त्यही भएर।
त्यही भएर I'm very sad with this.
हजुर, म त सेटिस्फ्याक्सन छैन यो नेपालमा बसेर।
बाहिर देश गयो भने चाहिँ कुन चाहिँ रोजिरहेको छस्? थिङ्किङमा चाहिँ कुन चाहिँ छ?
थिङ्किङमा त जापान छ नि अहिले त।
ए जापान। जापानको लागि त अब झन् पढाइ त अब त्यस्तै जापानिज पढ्नु पऱ्यो।
पढ्दैछु। पढ्दैछु।
हो, कन्सल्टेन्सीमा।
हजुर।
नाम त नभनिराख मलाई होइन?
भनिदिउँ न, हल्का प्रमोसन पनि हुन्छ कि।
होइन, नाम साम छोडिदियो, त्यो नाम साम छोडिदियो। जापानिज सापानिज पढ्नु छ भने चाहिँ हाम्रो बहिनी खोइ कुनमा पढेछ थाहा छैन होइन। भोलि पर्सि अब भिजा लगाएपछि भनौँला, फेरि भिजा लगाएन भने फेरि होइन त नि।
भिजा त लाउँछ।
ए स्योरै हो।
सेन्सेहरू सबै फ्रेन्डली हुनुहुन्छ।
अँ।
अनि अब आफूले पढ्यो भने चाहिँ भिजा त लाग्न सजिलै हुन्छ होइन, तर आफूले पढेर मेहनत गरेन भने चाहिँ त्यस्तै हो।
अँ, त्यस्तै मेहनत गरिरहेको छु।
मेहनत चाहिँ गरिरहेको छु।
कतिखेर पढ्न जान्छ? दिनभरि यहीँ थियो त।
अनि बिहान जान्छु 7 बजीतिर।
ओ मर्निङ कति घन्टा?
7 बजे 1 घन्टाको हो, तर म चाहिँ जति पनि बस्न मिल्छ त्यहाँनिर पढ्न मन लाग्यो भने म चाहिँ 11 बजीसम्म बस्छु।
अँ। अँ, 11 बजीसम्म पढिदिन्छु। प्योर डेडिकेसन छ कि यत्तिकै हावातालमा?
कहाँ हावातालमा हुनु, क्लासमा बसेपछि पढ्ने, रिभाइज गर्ने, लेख्ने, त्यही त हो।
भनेपछि 12 मात्रै दिएर बसेको होइन अहिले? 12 दिएपछि जिन्दगी कस्तो भइरहेछ त नि अनि?
झन्ड।
काम छैन है?
झन्ड कामै छैन।
बरु 12सम्म त रमाइलो थियो।
थिएन।
थिएन रमाइलो?
क्लास अब कलेज पनि जान मन लाग्दैन थियो क्या मलाई खासै, किनकि अब म कोहीसँग बोल्दिनँ नि त कलेजमा।
अँ।
क्लासमा बस्दाखेरि नि लास्ट बेन्चमा एक्लै बस्थेँ क्या म।
ओ सेन्टीमा एक्लै?
केटीहरू सबै त्यस्तै थियो, मलाई मनै पर्दैन।
आमामा, ब्याक बाइटर।
ब्याक बाइटर भन्दा नि त्यो अरूले गरेको मतलब पनि गर्दैन थिएँ मैले।
बिच। ब्याक बाइटर भन्दा पनि बिच।
बिच त नभनौँ न, कुनै कुनै चाहिँ सोझै थिएन, राम्रै थिएन, बोल्न आउँदा बोल्थ्यो, तर कुनै कुनै चाहिँ बढी नै ओभरै एटिट्युड भएको थियो क्या, मनै नपर्ने।
ए नभन्ने। ओके। ओ my गड, बहिनीको कतिको थियो त एटिट्युड चाहिँ?
हाई, मेरो त म त कोहीसँग बोल्दै बोल्दिनँ थिएँ।
त्यो त झन् डेन्जर एटिट्युड भयो त।
ए एटिट्युड नभन न, तिनीहरू बोल्न आएपछि म किन कोट्याउँदै बोल्न जानु त?
त्यो त सेम भयो नि त, उनीहरूले पनि बोल्न आएन, तिमी पनि गएन नि त उनीहरूको ठाउँमा त, होइन र? त्यो त सेम।
मेरो पछि पछि कुरा काट्छ नि त उनीहरूले, मलाई त्यो मन पर्दैन कि त्यो भएर।
ओ सिट, आमा, बहिनीको कुरा काट्ने हो, त्यस्तो कुरा चाहिँ नकाट्नु होला होइन त नि?
नकाट्नु हुन्थ्यो कि, तर के गर्नु, काट्छ नि त।
तिमीले नि काट्यो होला नि काट्न त।
नै म कोहीसँग बोल्दै बोल्दैन थिएँ, कोसँग काट्ने त कुरा?
अनि तिनीहरूले नि तिनीहरू नि बोल्दै बोलेन त, अनि कसरी काट्यो त?
तिनीहरूले मेरो बारेमा चाहिँ उनीहरूको फ्रेन्ड सर्कल बनाउँथ्यो कि, लाइक अब दुइटा सिटमा होइन चार चारजना मिल्थ्यो, चारजना मिलेर।
आमा, तिमीलाई चाहिँ यो गुप्त सन्देश चाहिँ कसले पठाउँथ्यो त?
गुप्त सन्देश त अब जताबाट नै सुनिन्छ दाइ, भित्ताको नि कान हुन्छ भन्छ नि त।
आमा, यो त सुमीको थप्रै खुम्छ, यसले नि पठाउँथ्यो होला अलिअलि। प्रिन्सेस तेरो बारेमा त कुरा काटिरहेको छु क्याफेमा भन्थ्यो हो।
बिचरा
अँ।
म त्यति बेला त्यहाँ थिएँ।
पढ्दै पढ्दैन थियो त्यति बेला, स्कुलै थिएन।
ओ सी।
बल्ल त मैले 12 दिएपछि बल्ल स्कुल खोलेको क्या है। त्यही हो। अब यस्तो कि क्लासमा कोहीसँग नि बोल्दैन थियो, अनि मलाई बोल्न नि झ्याउ लाउँछ कि केटीहरूसँग।
ओ my, princess बहिनीको धेरै पीडा रहेछ। ओ सिट।
म त मेरो त केटा साथीहरू धेरै छ कि केटी छैन कि।
आमा, boy friends, friend boy, boy friends.
friend मात्रै, Friend मात्रै भनौँ त, बोयफ्रेन्ड भन्यो भने अरूले अरू पनि सोध्छन्।
ए अरू पनि बोय फ्रेन्ड, फ्रेन्ड, ए फ्रेन्ड मात्र, केटा साथी
फ्रेन्ड मात्र, केटा साथी हो त्यो भन्ने सुहाउँछ।
त्यो। अनि इङ्ग्लिसमा त बोय फ्रेन्ड त भन्छ त।
त्यो इङ्ग्लिसमा गोली मार्नु न, नेपाली, हामी नेपाली हो।
ओ सिट, केटा साथी चाहिँ बहिनीको केटी साथीहरू भन्दा, गर्लफ्रेन्ड भन्दा बोय फ्रेन्ड धेरै रहेछ।
केटी साथीमा भनेको हेर्नु न कस्तो गरेको।
है, त्यो इङ्ग्लिसमा सजिलो हुन्छ नि त, केटा साथी रे।
केटा साथी, हामी नेपाली हो नि त दाइ।
ओहो।
नेपालमा भएपछि नेपाली बोल्ने हो नि।
यस बहिनीको धेरै पीडा रहेछ देशसँग अनि यो समाजसँग, होइन?
लास्टै।
अनि राति राति हिँड्ने तिन चारजना रक्सी खाने मान्छेसँग, अनि त्यो त हुनैपर्छ किनकि
होइन, जस अब मलाई मात्र होइन, अरूहरूलाई पनि त्यस्तो भइरहेको हुन्छ नि त, कतिजना केटीहरू पनि हुन्छन्, होइन?
जस्तै आज राति पनि हुनसक्छ कतिलाई इन्सिडेन्ट, होइन?
हुनसक्छ, किनकि अब उनीहरू अब बिचरा आफ्नो घरमा अब काम गर्छ होइन, नाइट ड्युटी, लेट ड्युटी है। अब घर जाँदाखेरि अब उनीहरूसँग कोही भएन भने त अब उनीहरूलाई पनि पर्छ नि त, गाह्रो त हुन्छ नि त। अब के थाहा उनीहरूसँग इन्सिडेन्ट त्यस्तो हुन्छ। अब कति न्युजहरू पनि सुनिरहेको छ अहिले यस्तो, लाइक भनौँ न केटीहरूलाई यस्तो यस्तो भयो, उस्तो उस्तो भयो, ए मार्यो फाल्यो काट्यो यताउता भन्छ नि त। अब त्यो त छुट्टै कुरा हो के अरे। अब यहीँनिर अब त्यत्तिकै अब नर्मल ड्युटी अब केही नगर्दा नि अब बाटोमा हिँड्दा हिँड्दा अब मान्छेले त्यस्तो गर्यो भने त कसलाई डर लाग्दैन? डर त भइहाल्छ नि।
त्यही भएर नि काम गर्न डर छ। एक त स्यालेरी झन् छ होइन, बिजोग छ स्यालेरी, अर्कोतिर राति राति घर जाँदाखेरि अर्को छुट्टै तनाव।
त्यहाँनिर चाहिँ अब होइन, पूर्वेली सेवामा मैले त्यस्तो नराम्रो त केही भन्दिनँ होइन, तर जे भए नि उनीहरूले अब आफ्नो काम गर्ने उस हुन्छ नि त, स्टाफहरू हुन्छ नि त, उनीहरूको नि केयर गर्न पर्यो। अब त्यो नगरेपछि त अब अलिकति गाह्रो त हुन्छ नि त। अब त्यहाँनिर फेरि प्रायः जस्तो केटीहरू नै हुनुहुन्छ कि सबैजना वेटरहरू, अनि उनीहरूलाई नि त अलिक डर हुन्छ नि त होइन, कस्तो कस्तो कस्टमरसँग झेलिला होइन, सबै राम्रो हुन्छ भन्ने नि हुँदैन।
ओ।
त्यति बेला अब मलाई नराम्रो पऱ्यो, अनि त्यही माथि घर जाने बेलामा त्यस्तो इन्सिडेन्ट भएपछि त अब झन् अलिकति उस भयो नि त। त्योभन्दा अगाडि त कसैलाई उस थिएन कि, मतलबै थिएन कि जे गरे नि गर, जसो गरे नि गर भन्ने कि। त्यो भएर अब खाजा पनि दाइ हेर्नु लुकी लुकी खान पर्थ्यो कि त्यति बेला।
किन?
बिहान 10 बजी जाने होइन, अब राति ढिलो घर जान्छ नि त हामी त, सुत्न अब निन्द्रा पुग्छ पुग्दैन, थकै लाग्छ, बिहान 10 बजी जानुपर्छ।
ओहो।
अब खाना खाऊँ भन्दाखेरि नि कस्टमरहरू बस्ने ठाउँमा बसेर नखाऊ भन्ने कि बेला बेलामा चाहिँ कि।
ओ सी।
अब कस्टमर अर्को ठाउँमा बसेछ।
हो, यो नियमहरू हाम्रो क्याफेमा पनि लागू गर्नुपर्छ सुमी, है?
लामा।
है।
त्यस्तो त नभन्नु न दाइ, बिचरा हो उनी। यस्तो हो नि त, अब खाजा खाए पनि उता पछाडितिर कुनामा गएर घरि टोइलेटको छेउमा बसेर खानुपर्छ। छ्या छ्या, म त्यहाँबाट खाँदै खान खाजा खान केही खाँदैन थिएँ म त।
मान्छे प्रिन्सेस बहिनीको धेरै पीडा रहेछ।
काम यस्तो हो नि त, नाम मात्रै राम्रो भएर हुँदैन, ठाउँ मात्रै राम्रो भएर हुँदैन होइन।
ओ।
पैसा धेरै धेरै लिएर अब यताउता गर्दैमा पनि त्यस्तो हुँदैन नि त, स्टाफलाई पनि त हेर्न पऱ्यो नि त।
ओ,
स्टाफलाई नै मतलब नगरेपछि उनीहरूको केयरै नगरेपछि।
हामीले यहाँ कतिको हेर्छ सुमी तेरो विचारमा?
धेरै हेर्छ। म यहीँ छु हौ, म आउँछु।
इभिल लुक्स, यसो हाँस्यो अरे, अब हेरे, ए हाँसो मुखमा आइसक्यो कि।
ल ल,
ए हाम्रोमा चाहिँ यहाँ चाहिँ तिमीले हेर्दाखेरि चाहिँ कस्तो छ जस्तो लाग्छ त हाम्रोमा चाहिँ?
म त राम्रै छ जस्तो लाग्छ।
मलाई सजेसन देऊ न त, अब मैले के इम्प्रुभ गर्नु पर्यो त हाम्रो क्याफेको लागि?
होइन दाइ, तपाईँकोमा त अब त्यस्तो त केही छैन, सबैलाई तपाईँले राम्रैसँग ट्रिट गर्नुहुन्छ होइन।
ओ my God,
खाजा पनि छ, खाना पनि छ होइन, फ्री टाइम पनि छ होइन।
यो त पेट उस जस्तो भयो यार।
जस राम्रो चाहिँ राम्रै छ, किनकि अब काम गर्ने हो भने त उहाँहरूले पनि सबैले राम्रैसँग काम गर्नुहुन्छ नि त।
भने ह त्यहाँ भनिसक्यो।
हेलो दाइ।
भन त, भन बहिनी। मैले सुधार गर्नुपर्ने कुरा के हुन्छ नि त, जे भन्ने होइन त नि सुमी, सुधार पनि गर्नु पऱ्यो नि त मैले।
होइन, म त अब यो क्याफेमा आएको त ठ्याक्कै अब म 11 सकिन सकिन्न फेरि आएको हो नि त यहाँनिर त, लगातार आएको त ठ्याक्कै 2 वर्ष भइसक्यो म यो क्याफे आएको कि दाइ।
ओ।
अब यो 2 वर्षमा मैले सोनुलाई भेटेँ होइन, दर्पण दाईलाई भेटेँ, क्रिसलाई भेटेँ, सबैजना राम्रै हुनुहुन्छ होइन। अब सोनुलाई त अब मैले मेरो दिदी सरी मानेर, साथी जस्तै मानेर कस्तो भएको त्यति बेला मलाई पनि थाहा कति रोएको थियो भनेर।
ओ।
अब एक महिना अगाडिबाट हामीलाई त पहिल्यै थाहा थियो, त्यो पनि टाइम छिटै गयो, त्यो नि गइहाल्यो छोडेर, केही भएन। तपाईँहरूले अब म यहाँ आइराख्दाखेरि तपाईँहरूले अब भनौँ न काम गर्ने स्टाफ भनेको सोनु बेसरी राम्रो थियो ऊ चाहिँ, लाइक भनौँ न कस्टमरहरूसँग नि फ्रेन्डली भएर बोल्ने, त्यस्तो भएपछि प्रब्लमै आउँदैन नि दाइ तपाईँको क्याफेमा त, सबैजनाले रुचाइरहेकै हुन्छ नि।
होइन, उनीहरूको प्रब्लम भनेको मैले चाहिँ के सुधार गर्नु पऱ्यो भनेको के?
तपाईँले त केही सुधार गर्नै पर्दैन कि दाइ, तपाईँको लाइक तपाईँले त क्याफे ओन गर्नुहुन्छ नि त होइन, तर
त स्टाफहरूको लागि के सुधार, त्यो त त्यो भनेको नि त।
स्टाफहरूको लागि त सबै राम्रै छ दाइ, खाजा पनि प्रोभाइडेड छ होइन टाइममा। अब त्यो भनौँ न कस्टमर नआउँदाखेरि खाना पाउँछ, जे गर्नु नि पाउँछ होइन, लाइक फ्रिली हुन्छ नि त त्यो। अब यस्तो हो नि त, काम गरेपछि गर्न पर्छ त्यो त हो, तर कोही नभएपछि अब एक्लै भएपछि झ्याउ त हुन्छ नि त, केही न केही त गर्न मन लाग्छ, घरि झ्याउ लाएर निन्द्रा लाग्ला रे, फोन चलाउँछ रे। तर यहाँनिर चाहिँ उहाँले अरू ठाउँमा काम गऱ्यो भने चाहिँ त्यो अलिक कराउँछ कि, तर यहाँनिर चाहिँ अलि भनौँ न फ्रिली काम गर्न पाउने के भनौँ, अब आफ्नो मनले काम, आफ्नो मनदेखि काम गर्न मन लाग्ने यस्तो क्याफे चाहिँ छ। त्यही भएर मैले चाहिँ यहाँनिर कति काम गर्न खोजिरहेको हुन्छु, तर मैले जबै पाउँदिनँ। दाइले मतलबै गर्नुहुन्न।
ओ।
यो चाहिँ मैले तपाईँलाई भनेको।
ए।
होइन, सोनु गएपछि चाहिँ मैले गर्छु भनेर मैले सोचिरहेको थिएँ, बट फेरि खुसी आयो नि त। खुसी आएपछि अब ऊ पनि लाइक एक्सपिरियन्स चाहिँ हो नि त 2 वर्षको। मैले त्यो चाहिँ त्यहीँबाट गिभ अप गरिदिएको थिएँ। अनि फेरि अस्ति भर्खर दीक्षाले तपाईँले ग्रुपमा हाल्नु भएको रहेछ नि त स्टाफ निडेड भनेर। अनि त्यति बेला चाहिँ मैले नि एप्लाई गर्न खोजेको, तर तपाईँलाई भेट्दा नि भेट्दा नि तपाईँ पनि बिजी भयो। त्यही हो। अब यहाँनिर चाहिँ जे होस् तपाईँले चाहिँ केही त्यस्तो कमी चाहिँ केही छैन स्टाफहरूमा नि है। त्यही भएर सबै राम्रै छ। तपाईँको त केही इम्प्रुभै गर्नै पर्दैन, जे होस् राम्रै छ कि क्याफे चाहिँ। 2 वर्ष आयो तर यो 2 वर्ष एकचोटि
अब खुसीलाई निकालेर सुमीलाई राख्ने, अब यसलाई नपढाउने हामी।
खुसीलाई होइन, दीक्षा हो बिचरा।
ए दीक्षालाई निकाल्ने अनि अब सुमीलाई राख्ने, यसलाई नपढाउने, यो धेरै हावा भयो, यसलाई अब यहीँ काम गराउने होइन त नि, यसले धेरै खा घरको पैसा।
त्यो भएर अब म मामा घर जान्छु। भ्याकेसनभरि मामा घर जान्छु म त।
लगडा त्यही हो हाम्रो सानो अब हाम्रो प्रिन्सेस बहिनीको पीडा आजको होइन। अब प्रिन्सेसको पीडा जे होस् अब के के बुझ्यो, अब के के बुझेन तिमीहरूले अब त्यो कुरा आयो नि त नि बहिनी।
हो दाइ।
त्यही हो, धेरै दिन बस्दैन बहिनी पनि, अब भाग्ने तत्थरमा लागिरहेछ होइन।
अब अर्को वर्षसम्म त म हुँदिनँ क्या। अर्को यो वर्ष, अब अर्को वर्ष त्यति हो।
ओ my ओ my God. अनि त्यसपछि सुमी आउँछ अनि काम गर्छ अनि यहाँ क्याफेमा।
यसको भनेको नजिक भनेको अब मै हो एउटा क्याफेमा आइराख्ने। म नि आजकल खासै आउन पाइरहेको छैन क्याफेमा।
ओ सिट।
हुन त म क्याफेमा आइरहेको छैन नि त पहिलाको जस्तै।
ओ ओ त्यतिखेर पो कलेज पढ्थ्यो त होइन त नि। अहिले त अब ठुलो भइसकेपछि त जिम्मेवार बोक्नु पऱ्यो नि त, सधैँ ह्याउ गरेर हुन्न नि त होइन त नि।
अहिले त अलिक बिजी नै हुन्छु। हो दाइ।
त्यही हो कुरा लगडा, त्यही हो कुरा। अब म दादा गयो, अब खोइ के गर्न जान्छ थाहा छैन, केही न केही गर्छु। So guys, at last that's the end of the video for today. र अनि सुनिहाल्यो होला हाम्रो प्रिन्सेस बहिनीको पीडा। यो चाहिँ हाम्रो प्रिन्सेस बहिनीको पीडा मात्र होइन, यस्तो पीडा चाहिँ हाम्रो नेपाली दाजुभाइ भन्दा पनि दिदीबहिनी धेरै जस्तोले भोगिरहेको पीडा हो, जसले भन्न सकेको छैन। सो एज हामी केटा मान्छे, हामी दाई भाइ अङ्कल बाजे बजे जेसुकै होस् भएको कर्तव्यमा हामीले पनि यो कुराहरूलाई चाहिँ फोकस गर्नुपर्छ र आफ्नो स्टाफलाई र आफ्नो दिदीबहिनीहरूलाई चाहिँ राति घर टाइममा पुऱ्याउनु पर्छ र बाटोमा त्यस्तो जे पाए त्यही हरकत पनि गर्नु हुँदैन के। मैले त्यस्तो हरकत कहिले गरेछु र? गर्न त गरेँ होला मैले पनि होइन, जवानीमा गरेँ होला मैले पनि हरकत भन्नाले चाहिँ त्यस्तो हातपात हान्ने काम चाहिँ गरेन जिन्दगीमा कहिले पनि होइन। जिस्काउन चाहिँ जिस्काएँ होला, तर त्यस्तो विधि चाहिँ कहिले पनि गरेन। तर म्याक्सिमम् हाम्रो दाजुभाइहरू रक्सी खाँदाखेरि चाहिँ त्यस्तो नगरिदिनु होला, त्यही नै हो अनुरोध होइन। अनि दिदीबहिनीहरू पनि होइन कि दिदीबहिनीहरू पनि बी सेफ भन्दा पनि उनीहरूलाई बी सेफ भन्नु पर्दैन कि, हामीले नै सेफ फिल गराउने हो कि। अब केटा मान्छे अब त्यही त हो नि होइन, राति यहाँ हिँडिदिन्छ नि कहाँ केटी छ भनेर हेर्दै खोज्छ, अनि देखे त ल हेरेर बस्नु होइन, देखिहाल्यो भने हेर्ने हो होइन, हेरेर बस्ने हो ल, त्यो कहाँ जिस्काउन जाने ए ऊ गर्न जाने त्यस्तो होइन नि त। त्यस्तो गर्दाखेरि चाहिँ होइन आफ्नै आफ्नै बहिनी दिदी सोच्ने हो नि त उनीहरूलाई पनि होइन त नि, कि त साथी होइन। त्यही भएर चाहिँ त्यस्तो हरकत चाहिँ नगरिदिनु होला है। अनि कोही मुलाहरूले त्यस्तो गरिरहेछ भने हाम्रो केटाहरूले देखिरहेको छैन, पिट्दै म्याचको खोल्ला होइन, ग्याङमा छ भने यसो कलसल गर्दै पुलिसलाई होइन, ग्याङमा त अब यसो दबदबा दिन मिलेन क्या, पुलिसलाई फोन गर्दै यहाँ मेरो आँखा अगाडि यस्तो यस्तो भइरहेछ यो यो ठाउँ भनेर गरिदियो भयो नि त होइन, ताकि भोलिको दिनमा होइन त्यो हाम्रो केटीहरूको अगाडि होइन एउटाले औडा गरे पनि अर्कोले त बचायो नि मलाई भन्ने भाइब्स आउँछ नि त। त्यही भएर चाहिँ यस्तो कुराहरूबाट चाहिँ हामी चाहिँ एकदम सेफ हुनुपर्छ र यस्तो कुराहरूलाई चाहिँ सकेसम्म हाम्रो केटी मान्छे भन्नाले हाम्रो दिदीबहिनीको दिमागबाट हटाउनुपर्छ। उनीहरू पनि राति हिँड्ने फुल्ली हक छ है, त्यही हो केटा। त्यही भएर सबैजनालाई बी सेफ अनि यस्तो जे पाए त्यो हरकत नगर्नु होला भन्दै आजको लागि यति नै। सी you tomorrow बाटोको यो म्याजाक नै। Peace out.